हेलो, नमस्ते अनि स्वागत छ नेपाल इन्साइडरमा। आज म तपाईलाई लोकसेवा सम्बन्धी काम लाग्ने छोटो भिडियो लिएर आएको छु। आज तपाईलाई लोकसेवा आयोगले एसएमएस पठाएको हुन सक्छ अथवा आज पठाएको छैन भने भोलितिर पठाउला। psconline.psc.gov.np मा लगइन गरी कोभिड-19 सेल्फ डिक्लेरेसन फर्म अनिवार्य रूपमा भर्नुहुन अनुरोध छ भनेर लोकसेवा आयोगले एसएमएस गरेको छ। यसका लागि तपाईले यो लगइन गरेर डिक्लेरेसन फर्म भरेर मात्र तपाईले पछि परीक्षामा सामेल हुन पाउनुहुन्छ। त्यसको लागि तपाई जानुपर्ने हुन्छ psconline.gov.np गर्दा पनि हुन्छ, psc.gov.np गर्दा पनि यहाँ अनलाइन भन्ने छ, यहाँ गएर पनि हामी जान सक्छौँ। साइन इन गर्नुपर्ने हुन्छ। यसरी फर्म दिन्छ, सेल्फ डिक्लेरेसन फर्म भनेर दिएको छ। तपाईले आफ्नो डिटेल्सहरू भरेर तपाईले करेन्ट एड्रेस अहिले कहाँ हुनुहुन्छ र कुन स्थानीय तहमा हुनुहुन्छ त्यो सबै भरेर तपाईले आफ्नो इमेल फोन नम्बरहरू अगाडि नै भरिसकेको हुन्छ। र तपाईले भ्याक्सिन लिनुभएको छैन भने सुरुमा, र भ्याक्सिन लिनुभएको छ भने यसमा, र फर्स्ट सेकेन्ड डोज दुईटै लिनुभयो अथवा कुन लिनुभयो त्यसमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यस्तै गरी प्रेजेन्ट स्टेटस अफ कोभिड-19 भनेको छ, I am tested COVID positive, तपाईले टेस्ट गर्नुभयो र कोभिड पोजिटिभ आएको छ, अथवा I have no COVID symptoms, तपाईमा त्यस्तो कोभिडको कुनै पनि लक्षण देखा परेन भने यो गर्न सक्नुहुन्छ, अथवा I am following COVID symptoms, तपाईले कुनै यो मध्ये कुनै लक्षण देखा परेको छ भने यो तपाईले क्लिक गरेर सबमिट गर्न सक्नुहुन्छ। र त्यसपछि यहाँ केही तीनवटा शर्तहरू छन्। म परीक्षा अघि यो यो गर्छु भनेर, परीक्षाभरि यो गर्छु भनेर तपाईले प्रतिबद्धता जनाउनु पर्ने हुन्छ एउटा। र तपाईले सेभ गरेपछि तपाईको यहाँ साइन अटोमेटिकली आएको छ, तपाईले फर्म भर्दाखेरिको साइन, र सबै डिटेल भरिसकेपछि तपाईले सबमिट गर्नुपर्ने हुन्छ। सेभ गरिदियो, सक्सेसफुली सेभ हुन्छ। नेक्स्ट, अब मात्रै तपाईको ड्यासबोर्ड खुल्छ र तपाईले आफ्नो परिचय पत्र, आफ्नो प्रवेश पत्रहरू कलेक्ट गर्न, यहाँबाट निकाल्न, प्रिन्ट गर्न सक्नुहुन्छ। तपाईलाई अल the best परीक्षाको लागि र तपाई सकेसम्म सुरक्षित हुनुहोस्। जुन स्वास्थ्यका मापदण्डहरू छन् त्यो पालना गरेर मात्रै तपाई परीक्षा दिन जानुहोस् भन्न चाहन्छु।